एक झलक मुस्कान अलग, उफ मार्यो नि माया।
Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईँहरू सबैजना नगर न, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ हो सृष्टि तामाङ अनि अहिले तपाईँले हेर्दै गर्नुहुँदैछ मेरो भ्लग है। अन्त अब आज चाहिँ हामी घर जाने हो।
जाने होइन।
अन्त मेरो छोराको चाहिँ आजदेखि स्कुल छुट्टी भयो, हिजोसम्म लागेको थियो। अनि म चाहिँ हिजो जाने भनेर एकदम पुरा प्याकिङहरू गरेर तयार गरिसकेको थिएँ। फेरि दादाले भन्नुभयो नि त भोलि जाऊ भनेर, किनकि हिजो मलाई एकदम हतार हुन्छ नि, रस एकदम अब कामहरू भ्याइ नभ्याइ त्यस्तो भइरहेको थियो होइन। अन्त यहाँ मेन भन्नुपर्दाखेरि चाहिँ म रुममा छुइनँ, अहिले घरमा छुइनँ नि त यहाँनिर। अन्त म हिँडेको हिँडेको मेरो आफ्नै पर्सनल कामले गर्दामा म ज्यादा हिँडेको हिँडेको गरेर चाहिँ रुमहरू एकदम मेसी भइरहेको थियो। अन्त लुगाहरू नसुकेर होइन, हुन्छ नि त आफ्नो आफ्नो प्रब्लम। अनि त्यो भएर म चाहिँ हिजो जानु सकिनँ घर होइन। अवश्य प्लिज don't be naughty, bus.
Naughty.
Hello guys भनेर
Hello guys, good night.
यो चाहिँ उसले दिलागी गरेको है, लु भयो। अन्त सो त्यही भएर म चाहिँ आज जाने हो होइन गाइज। अन्त मेरो चाहिँ प्याकिङ अब तिनवटा झोला प्लस एउटा ट्रली पनि लगेको, अन्त पुरा सामानहरू भएको छ। अनि म चाहिँ यहाँ माथिबाटै गाडी बोलाएर माथि टर्मिनससम्म गएर अनि त्यहाँबाट गाउँको गाडीमा सिलगढीबाटै मलाई नकर नकस्ता सिलगढीबाटै सिट ल्याइमागेको छु। अन्त म चाहिँ त्यसरी जाने हो होइन गाइज। अन्त अहिले चाहिँ अब म जिउ चाहिँ नुहाउँदिनँ, टाउको चाहिँ अलिकति नुहाउँछु, किनभने यस्तो भइरहेछ, चिपचिप भइरहेछ। अन्त म हिजो मात्रै नुहाएको हुन्छु, यस्तो भइहाल्छ, खै पत्ता नै के हुन्छ होइन। अन्त अब डेली नुहाउनु पर्दैछ अहिले। यो अस्ति कलर गरेकोदेखिको चाहिँ खै के भयो हो, कपाल अलिकति उयो भइहाल्छ। अन्त यहाँ हेर्नु न, म त पार्लर पनि जानु भ्याएन, थ्रेडिङहरू गर्नुपर्ने थियो, त्यत्तिकै भइरहेको छ। अहिले भ्यायो भने जान्छु होइन गाइज। अन्त सोनादा पुगेर पनि मेरो एकदम धेरैभन्दा पनि धेरै काम छ, सौदाहरू गरेको छैन दसैँको होइन। अन्त दसैँको सौदाहरू गर्नुपर्छ। अन्त मलाई चाहिँ मेन अरूभन्दा मुला किन्नु मन लागिरहेको छ, किनभने अचार हाल्नुको लागि यस्तो घामहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ, म मुलाको अचार कहिले पनि खाँदिनँ र पनि अरूको लागि हुन्छ नि, घरमा अरूहरूले खान्छ नि त। अन्त त्यही भएर चाहिँ मुलाको अचारहरू हाल्नु मन लाग्छ। अन्त म त्यही भएर चाहिँ मुला लान्छु होइन, मुलाहरू के केहरू किन्छु। म तपाईँहरूलाई सबै कुरा देखाउँछु र बजारमा अहिले दसैँ कतिको लाग्यो भन्ने कुरा पनि देखाउँछु हो गाइज। अन्त यो नङहरू चाहिँ मैले अस्ति नै काटेको थिएँ, हाम्रो त्यहाँनिर मेरो एक्जाम थियो, एक्जामको टाइममै मैले काटेको थिएँ यो नङहरू।
3, 4, 5, 4, 5,
अन्त त्यही भएर यत्रो मात्रै हुँदैछ भर्खर। अन्त मैले अस्ति मेरो दिल्लीमा भएको भ्लगहरू पनि छ हो गाइज, तर म अहिले हाल्दिनँ त्यो, किनभने अब मैले त्यस्तो उयो गरिनँ नि त, के अब टाइममा हालिनँ।
6।
अन्त बादमा कुनै दिन मेरो आफ्नो मेमोरिजको लागि भए पनि म युट्युबमा त्यो अपलोड गर्नेछु, पक्का नै गर्नेछु होइन। अन्त अहिले फिलहालको लागि चाहिँ तपाईँहरू दसैँको भिडियो हेर्दै गर्नुहोस्। अन्त दसैँ भाइब्स अब होइन, त्यो दिल्ली घुमेको भन्दा चाहिँ त्यो राम्रो हुन्छ नि त हौ।
आमा, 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 भिडियोमा बोलाइरहेको छु।
हजुर भिडियोमा बोलिरहन्छु। ल गाइज, म चाहिँ टाउको नुहाएर आउँछु होइन, अन्त रेडी हुन्छु।
म पुरा बोल्छु, म पुरा बोल्छु।
ल ल ल
आमा, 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 आमा।
ल ल गाइज है, अहिले भेटौँ है त, बाई बाई।
अहिले नभेटौँ है।
सो गाइज, म चाहिँ नुहाइँदै गरेर होइन रेडी पनि भइसकिसकेँ। मेरो कपाल चाहिँ हेर्नु न, ड्राई गरेको र पनि राम्रो चाहिँ सुकेको छैन। अन्त मलाई चाहिँ एउटा कुरा छोडेर जानु पुरा माया लाग्दैछ हो गाइज, के भनेर चाहिँ म तपाईँलाई देखाउँछु ल। कस्तो माया लागिरहेछ गाइज मलाई त यो छोडेर जानु। कस्तो फ्रेस छ हेर्नु न आज पनि हो। म त घर लानु मन लाग्यो, यसमा राखेको छु, पानीमा भिजाएर हो। यो पानी चेन्ज गरिराख्नु पर्ला है, होइन तर के हो होइन, कस्तो हुन्छ होला। सो गाइज, मलाई चाहिँ त्यो छोडेर जानु माया लागिरहेको थियो। अब म चाहिँ एकछिनमा निक्लेको। गाइज यहाँ हेर्नुहोस्, म चाहिँ होइन अस्ति दिल्ली जाँदाखेरि चाहिँ जुत्ताहरू धोएर प्लास्टिकमा हालेर चाहिँ गोद्रेजभित्र हालिरहेको थिएँ, तर आउँदा चाहिँ यस्तो भइरहेको रहेछ हो। सबै धोएर राखेको थिएँ, हेर्नु न।
यो जुत्ताहरू मैले किनेको होइन नि त, यो मलाई लास्ट इयर बर्थडेमा दिनुभएको, अन्त यो पनि दिदीले ल्याइदिनु भएको होइन। त्यही भएर यो आजको चाहिँ मेरो छ यहाँ ट्रली हो। अन्त यो दुईवटा झोला, अन्त यहाँ पनि छ। यहाँनिर चाहिँ चेन बिग्रेर चाहिँ मैले यसरी बाँधिरहेको छु। यहाँभित्र खोर्सानी छ, बसिदियो भने चाहिँ पडाक पिडिक हुन्छ हो गाइस। अन्त म चाहिँ अब सोना गएर पुरा सौदाहरू गर्नुपर्ने छु, कपालै सुकेको छैन। सो गाइस अहिलेको लागि
यो बनाइदिनु न।
सामान चाहिँ
यता उता जानु होइन त?
हजुर टुरिस्ट लज हजुर उता क्या
टुरिस्ट लज मतलब बस स्ट्यान्डपट्टि, अल्पन्सपट्टि।
हजुर अलिकति हेर न, उतै छि नखटाउ न हौ।
बाई बाई।
अवस्था गाइस जहाँ उता के हौ फुस्रै भएछ हौ छ्या। हामी चाहिँ यहाँ सामान राखेर चाहिँ हो, यति बेसी सामान राखेर चाहिँ के गरेको छु, गाडी पर्खिरहेको छु है।
होइन सामी आजा।
सानो अजाको गाडी। यता हेर न, यता हेर न, मुख फुस्रै छ किन चाहिँ यो के गर्यो हौ तिमी चाहिँ? गरम छ गाइस बहुत। यता आऊ गाइस। अगस्त्य र म चाहिँ गाडी पर्खेर बसिरहेको छु है। यहाँ छ झोलाहरू। अगस्त्य यता हेर, हात निकाल, हात निकाल, त्यो हात मुनि राख, सिधा हो न।
मैले नदेखाउनु, नदेखाउनु,
किन हौ? हामी सोनादा आइपुग्यो कि बाटोमा आइपुगेको हेर्नु न। अगस्त्यलाई यो जुत्ता मन पर्यो अरे, किनिदेऊ कि किनिदेऊ। नानी यता हेर, के गर्नु अरे, यता हेर न, छिटो हेर न,
म लगाउँछु।
लगाउने।
होइन,
यता हेर त, त्यही किन्नु।
लिन।
ओहो यो केटा त लु नानी, तिम्रो जुत्ता छ त अन्त, अरू किन किन्नु? यता हेरेर भन न अन्त, अन्त किनिदिन्छु।
किनिदिनु।
केही चाहियो? यता हेर, के दिनुपर्छ अरे?
समथिङ।
आइसक्रिम खाने? जुत्ता देखेछ कि दोकानमा एउटा, किनिदिनु कि एउटा किनिदिनु कि किनिदिनु भनेर छोड्नु नमानेको हेर्नु न यत्रोले। ए जति बेला पनि नाकमा हात हालिरहेको हुन्छ यो केटाले।
यहाँ
कस्तो चेप्टिएर जाँदैछ गाइस।
कसको मेरो फोन खै?
कस्तो चेप्टिरहेको छ है। तिमी चेप्ट्यौ?
त्यहाँ अट्दैन, अट्नु पर्ने त अन्त। नानी अलिक उठाउनु त, नानी उठाउनु न एकछिन।
माथि पनि रोड छ।
नानीलाई निकाल्नु त, ऊ नानीलाई अट्दैन। हो त्यो कान्छीलाई अलिक अगाडि गर्नु न।
अहिले चेप्टिँदै है।
उसलाई फेरि भेट्दै गर्नु पऱ्यो। यस्तो बिजोगमा पो हेर न, छोड्दैन भिडियो गर्नु, छोड्दैन बिजोगमा।
ए लालु, तपाईँले गाडी कुदाउँदै त गरिरहेको हुन्छ, मैले त कुदाएको छुइनँ त गाडी त। अन्त देखाउँदै गर्नु परेन चेप्टेकोहरू पो अन्त।
उयो पछाडि
पछाडि त डर त चेप्टिरहेको छ नि। अब कतिजना हो यहाँ? अम्बो, 1 3 4 5 6 7, अनि सेकेन्ड सिटमा 8जना कि कतिजना हो?
मान्छेहरू हामीलाई त अलिक सुबिस्ता पनि छ
सजिलो छ तपाईँलाई, खुट्टामा दुख्यो होला नि त दुधले।
दुध त खुट्टा त दुख्छ।
खै अलिक सार्दिउँ,
यस्तो
उचाल्नै सकिनँ नि त यो त। अलिक भयो कि भएन?
आँटिनु हो।
सजिलो भयो।
त्यो खुट्टा चाहिँ राख्नु हुँदैन, त्यो पाप लाग्छ।
पाप लाग्छ नि किन खुट्टामा हालिदिनु? ए
बोजूको जवाब फेरि कडा।
खुट्टामा राखिदिइहालेर पाप लागिरहेछ।
त्यसो भए नराख यहाँ है।
झुन्डाउने यो बट्टालाई जस्तो।
छ्या मुखमा नहाल्नु न, हात कालै भएछ हौ गालाहरू।
के भयो र?
सेकेन्ड सिटमा 8जना, यहाँनिर 1 2 3 4 5जना।
नेपालबाट पनि हिँड्थेन गाडी, ऊ पार्छ क्या खुट्टा मान्छे माथि त्यसरी त्यो अगाडि वृत्त बगेको उकालो जाँदा त्यसरी राखियो। हामी कति त्यस्तो बाटोमा
तपाईँहरूलाई कताबाट जाँदा ठिक हुन्छ?
भोलि भोलि खानु।
यस्तो भएको छ है रोडहरू चाहिँ।
के भयो?
उताबाट आएको कि उताबाट गएको?
कुन चाहिँमा? खै सेवन?
कहाँ राख्यौ? छिटो गयो भित्र होला हिँड त।
कहाँबाट आएको खासमा चाहिँ? ओ बहिनी, के बिर्स्यौ के?
म
सिधै यता पो आएको माथि पो त हो,
सिलगढीबाट। हजुर
सिलगढीबाट
सिलगढीबाट आएको।
हजुर।
यसो
बाबाको हेप्पी दसैँ हिजोदेखिको हुन थालिसक्यो होला।
मेरो आज देख्नुहुन्छ दसैँ त कन्टिन्यू हुन्छ नि मेरो त।
ए मैले दसैँ हिजो पठाइदिएको छु।
मेरो त कन्टिन्यू हुन्छ नि दसैँ के है।
लु सामान निकालिदिनुहोस्। सो गाइज म चाहिँ घर पनि आइपुगिसकेँ हो। अन्त यहाँ चाहिँ एकदम अँधेरो भइरहेको छु। कपाल डल्लो पार्नुपर्छ अब चाहिँ। अगस्तले ढाड्दैछ, अगस्तले ढाड्दैछ। गाइज म चाहिँ अब यो भिजाउनु आँटेको राति हो, बिहान धुन्छु। यो त कति पनि अट्दैन कि क्या हौ। Hello guys, good morning everyone. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ सृष्टि तामाङ। अन्त म चाहिँ भर्खर उठेर भ्लग स्टार्ट गर्दैछु। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु आजको कस्तो भइरहेछ भनेर। आज चाहिँ खासै घाम नलाग्ने रहेछ साथीहरू, पछाडि हेर्नु सक्नुहुनेछ, ब्युटिफुल भ्यू हो। सो गाइज अहिले म चाहिँ तल जाँदैछु, मुखहरू पनि धोएको छुइनँ, अब फ्रेस भएर अहिले कन्टिन्यू गर्छु। बाई। हो राति राति उठेर हल्ला चाहिँ किन गर्नु?
हामी कहाँ पुगेर आइसक्यौँ भने
हामी माथिवाला प्रेम दादा जान्छ अब घर देखाउनु।
किन अन्त हल्ला गर्यौ अन्त?
पर्छ भाग्दैछु ल नौरा त
म सुतेकोमा मलाई किन डिस्टर्ब गर्यौ?
खै त्यति बेला सुत्छ भन्नु मध्य दिनमा भन्नु
यति बेला फुट्छ म त दिन्न,
कस्तो मध्य दिन भएको हौ 6:30 अन्त।
मध्य दिन हो भन्नु।
देख्दिनु
हामी कहाँ कहाँ पुगेर आयौँ भन्नु।
माथि सामान।
कहाँ बिहानदेखिको लाग्यो। गाइज म चाहिँ अहिले मुख पनि धोएको छैन होइन। अन्त मेरो चाहिँ भिडियो कन्भर्ट गर्नुपर्ने छ नि त, त्यो भएर चाहिँ म चार्जर ल्याउनु आइरहेको छु। गाइज मैले चाहिँ चार्जर र इयरबड पनि लगेँ होइन। अब म माथि नआउने एकछिनको निकै टाइमसम्मको लागि, किनभने चाहिँ मेरो तल नै धेरै कामहरू छ नि त। अन्त बाहिरको भ्यू हेर्नु न, भिडियो बनाउनु पनि यस्तोमा चाहिँ मजा आउँछ नि त होइन गाइज। अन्त आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि म एकदम काम मात्रै गरिरहेको हुन्छु हो दसैँको लागि। यहाँ चाहिँ मैले हिजो नै भाँडाहरू निकालेर पनि भिजाइरहेको छु, म तपाईँलाई देखाउँछु हो। तामाको भाँडाहरू चाहिँ एकदम ब्रासोले भन्दाखेरि चाहिँ हार्पिकमा भिजायो भने चाहिँ एकदम मिहिनेत गरिराख्नु पर्दैन रहेछ। अन्त त्यही भएर चाहिँ मैले भिजाइरहेको छु। यहाँ हेर्नुहोस् ल, यहाँ छु। यो हेर्नुहोस् है, यसले भेटेको छैन यहाँनिर होइन, मुनि मुनि। Guys, you can see the difference. यहाँ हेर्नुहोस् कतिको फरक पर्छ। My God, ल आफै हेर्नुहोस् तपाईँहरू, यस्तो फरक पर्छ भिजेको र नभिजेको।
हेर्नुहोस् त गाइज, my God, wow, कति दामी भिजेको यो मजाले यस्तो भएछ। म चाहिँ अब यो भन्दा पनि यसलाई पनि भिजाउँछु। गाइज मैले यो चाहिँ भिजाएको छुइनँ होइन, यो चाहिँ अब नभिज्ने नै नअट्ने नै खालको थियो र चाहिँ यहाँ हेर्नु न यस्तो पो भएछ। My God, भिजाएको अरे भएन रहेछ हो, भएन। यस्तो हुँदो रहेछ है गाइज, यहाँ हेर्नुहोस् है डिफरेन्स। हेर्नु न गाइज कस्तो विश्वास हौ, आधी आधी मात्रै भएछ। लु बरु अब यो निकाल्छु होइन, यो भिजेकोहरू निकाल्ने हो, यिनीहरू मजाले भएछ। यो त कस्तो खासै भएन रहेछ, किनकि यसमा भेटेको छैन रहेछ, मैले थाहा पाएँ। यो भएछ, भित्रसम्म सफा सफा भएछ है गाइज मेरो भाँडाहरू चाहिँ। My God, यो त टाल्दैन। सो गाइज मैले चाहिँ अहिले यहाँनिर मुला काटेर हर्दी र नुन मलेर राखिरहेको छु। अब यसलाई निचारेर चाहिँ माथि सुकाउनु लान्छु हो। अन्त मैले चाहिँ माथि चाहिँ खोर्सानी ल्याएको, क्यामेरा खोर्सानीहरू होइन सुकाइरहेको छु। एकदम दामी घाम लागिरहेको छ, तर पानी छतमा पानी ओभरफ्लो भएकोले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भएर यता साइड राखेको छु। साइडमा अहिले एकछिनमा चाहिँ अलिकति यता राख्छु घाम भएकोमा हो। अन्त अब म चाहिँ ब्रेकफास्ट खान्छु। बाबाले पुरी भन्नुहुँदै थियो, पुरी चाहिँ बुहारीले यस्तै बनाएको छ आज। म चाहिँ अल्छी लागेर भन्दा पनि आज चाहिँ काम ज्यादा भएर चाहिँ हो गाइस। म चाहिँ अब बिहान नै कराईमै खाइदिने हो। अन्त म चाहिँ काम ज्यादा भएर चाहिँ होइन छिटो छिटो रोटीहरू पोल्यो भने झन् अब ढिलो हुन्छ नि त। अन्त म चाहिँ कहिले हुन्छ नि के भन्नु, अब यो मुलाहरू काटेर सुकाउनु भन्ने भएको थियो। अब यो मेन चाहिँ सुक्ने भनेको मुला हो होइन, काटिहालेँ, अब बिस्तारै गर्छु। अन्त योहरू छ, अनि लुगा पनि भिजाइराखेको छु यहाँ छ हो गाइस। अन्त त्यही हो, ब्रासो लाउनु पर्ने छ। मेन कुरा भनेको मलाई अल्छी लाग्ने भनेको चाहिँ यो हो, अरू केही पनि अल्छी लाग्दैन। यो लगाउनु अल्छी लाग्छ किनभने यो एकदम साह्रो लाग्छ क्या ब्रासो लगाउनु चाहिँ, तर के गर्नु होइन गाइस, लाउनै पर्छ। अन्त यस्तो हुन्छ। अन्त यो भाँडाहरू पनि धुनुपर्ने छ हो गाइस। अन्त म चाहिँ अब भटाभटी सुरु गर्छु। आफै मालिक आफै नोकर हो, जति बेला जे गर्दा पनि हुन्छ, गर्नु मन लाग्यो भने गर्छु, अल्छी लाग्यो भने गर्दिनँ होइन। ल ठिकै छ गाइस, म चाहिँ मेरो खाना खान्छु। Bye bye guys. म चाहिँ भाँडा धोइसकेँ हो, अब यो अलिअलि छ भित्र। अगस्त्य चाहिँ यहाँ के खानुभएको नानी?
केक।
ममाको बर्थडेको केक खानुभएको? आज त ममाको बर्थडे हो, ममालाई पनि खुवाइदिनुहोस् सानो छिटो। Let me taste. यहाँ छोरी हो।
मलाई पनि।
मलाई पनि केक दिनुहुन्छ तपाईँको?
खै छ त तिम्रो बर्थडेको केक? खै मेरो बर्थडेको केक होला यो। Thank you भनिदेऊ न त।
Thank you.
अब एकपल्ट खान्छु अन्त जान्छु ल। Bye bye.
Bye bye.
Wow, लु हेर्नुहोस् गाइस, अनि हेर्छ भने यता हेर त, यो केटाले त अरे त्यो देऊ यहाँ ठोकिन्छ ठोकिन्छ पछि।
मलाई खुकुरी चलाउनु लाग्यो।
बस अब यो मेरो काम छ।
यहाँ अगु अगु
खै कहाँ रहेछ?
उयो उयो यहाँ।
तिनजना रहेछ हगुहरू, तिम्रो ठुलो फुपू, पापा, सानो फुपू रहेछ।
हजुर, मेरो बाबा कहाँ छ?
खै पापा खै कुन चाहिँ हो?
यो
कुन चाहिँ हो देखाउ त, कस्तो कलरको लुगा लाग्छ?
ब्राउन कलरको।
खै कहाँ छ ब्राउन कलरको लुगा लाउने चाहिँ? यहाँ कोही पनि छैन। पापा हो?
होइन, माथि।
यहाँ यहाँ यहाँ
होइन। होइन। हजुर।
चिन्दो रहेछ।
पापा।
तिमीले चाहिँ भित्र कहिले कहिले पनि त यहाँ कोरेर बाजेलाई भनिदिन्छ अब। ला यो कसले हो? कहिले हो यो?
अस्ति अस्ति पहिला त
नानी तोते बोल्देऊ न एकपल्ट अन्त।
टोटे।
पहिला हो भन्देऊ न, पहिला हो भन्देऊ न, भनिदेऊ न।
हजुर।
यतिको चाहिँ टल्क्यो। गाइस मैले चाहिँ योहरू सफा गरिसकेँ भर्खर, यति चाहिँ सफा गरेँ। अब यो साइड सफा गर्नुपर्ने छ, यो यता यता चाहिँ गरेँ, अब यता यता सफा गर्नुपर्ने छ हो। टाइल्सहरू चाहिँ मैला भएको छ नि त, यहाँ चाहिँ सफा बनाइसकेँ। यो भाँडा पनि थन्काएको छुइनँ, यो भोलि थन्काउँछु हो। अब यता साइड चाहिँ म गर्दिनँ होला, भोलि नै गर्छु, किनभने यो भाँडा राखेको छु, योहरू केही धोएको छुइनँ हो, यस्तो भइरहेको छ। यो किचनहरू सबै यस्तो यस्तो भइरहेको छ यहाँ हेर्नु न नानीले। त योहरू सबै भोलि सफा गर्छु। गाइज मेरो हालत यस्तो भइरहेको छ अहिले चाहिँ हो। Bye bye guys.
हेरिन देख्छ।
म चाहिँ हौसी खेलिकन आएको अहिले चाहिँ हो, तल गएर। अन्त यहाँ मेरो भोलिको काम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बुझाएको छु, यति बेला छ मेरो काम। सो गाइज म चाहिँ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु होइन। अन्त मेरो काम चाहिँ अब यति बेला थियो, यति बेला थियो, मैले यति बेला काम गरेँ र यो भिडियो चाहिँ मैले नेक्स्ट डेमा एन्ड गर्दैछु है। अन्त आज पनि त्यस्तै छ गाइज, तपाईँले नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ आज के गर्छु म भनेर। सो अहिलेको लागि बाई बाई गाइज। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। So bye bye.